गुड मर्निङ फ्यापुलो, नमस्ते। आज यहाँ फेरि हाम्रो एसबीकेएस सिङ्गो भूतपूर्व सैनिक कल्याण सङ्गठनको मिटिङमा आइपुगेको छु। यहाँ मलाई 11 बजीको टाइम दिएको थियो, म टक्कै 11 बज्नु 1 मिनट पहिला आइपुगेको थिएँ, 10:59मा। अन्त दादा उहाँहरू चाहिँ अन्त पहिल्यै
निकै टाइममा आउने बानी भएको छ भन।
ब्ल्याक टी बनाऊ, ब्ल्याक टी
आइपुग्नु भएको थियो है।
पङ्क्चुअल हामी।
सुतेन दा, राजेश दा, निमा भुटिया दा अनि फिरोज दा त्यो उता जानुहुँदैछ।
तिनवटा ब्ल्याक टी खाँदै गर्नु। अँ त्यही राख्दिनँ, दुधो अहिले बताउँछु। होइन, पाँचवटा।
फेरि सकल देखाइदिइहाल्छ। फर्स्ट आउने मान्छे, सेकेन्ड।
विश्राम हाम्रो नागरीतिरबाट आउने त्यो टोली पनि आइपुग्यो। नागरी, मङ्गलजोङ, मिरिक। यस Nirmal Som, good morning.
Good morning sir. अरे दोर्जीले ग्लास लाउनु थालिस्?
पाजु पनि आइपुग्नु भयो। पाजु
केटा,
बोरामा पैसा लिएर, बोरामा पैसा लिएर।
राजेशको अलिकति डिफिकल्ट छ हो, निमासा आउँछ आउँछ।
आमा
यस
welcome welcome welcome.
हाम्रो खास केसियर, आमा welcome.
Yes bro.
Cashier आइपुग्यो अब भनेपछि झोलासँगै छ केसियर। पैसा बाँडा हुने रहेछ आज।
हाम्रो आगो पनि आइपुग्नु भयो।
चिप आउँदो रहेछ नि चिप।
अरे welcome छ हजुरलाई।
ल चिपलाई welcome, welcome चिपलाई, ल welcome एकदम आइपुग्यो हो। हामी सुरु
आगो हजुर आगो।
बस्नु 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 बस्नु।
यहाँ हाम्रो सुकियाबाट हाम्रो गोपाल सोम पनि आइपुग्नु भयो। ए अँ आउनु यताबाट। ल सुकियाबाट हाम्रो गोपाल नम्बरी पनि, गोपाल सोम पनि आइपुग्नु भयो। ल
अब लास्ट मैले भनेको चाहिँ त्यो चाहिँ अब के हो भन्दाखेरि चाहिँ अप्सनमा हो, तर त्यो हलले चाहिँ चार
यहाँ हाम्रो एसबीकेएसको मिटिङ सुरु भयो। यहाँ चाहिँ हाम्रो प्रेसिडेन्ट सुब्दार फिरोज,
नमस्कार।
यहाँ हाम्रो भाइस प्रेसिडेन्ट सुब्दार राजेश राई बिजनबारीबाट हुनुहुन्छ, सेक्रेटरी त म आफै स्वयं भइहालेँ। अनि यहाँ हाम्रो केसियर मिलन सोम पोखरेबुङबाट, अनि यहाँ सबै हाम्रो एक्जिक्युटिभ बडीको मेम्बर्सहरू हुनुहुन्छ है। यहाँ हाम्रो निमादा पोखरेबुङबाट अहिले हाल यता बस्नुहुन्छ। यहाँ हाम्रो तोपे पाजु गोपाल सोम सुकियाबाट, निर्मल सोम मिरिकबाट। यहाँ चाहिँ हाम्रो आगो, मेरो आगो पर्छ, उहाँ पनि हाम्रै पल्टनको हुनुहुन्थ्यो। अन्त उहाँ चाहिँ हाम्रो एकदम खास मान्छे सुदेन दा, उहाँ पनि नागरिक हो, अहिले हालफिलहाल यता। अन्त हाम्रो मिटिङ त अघि नै सुरु भएको, अन्त बिचमा चाहिँ यसो चियापानी रिफ्रेसमेन्टको लागि ब्रेक हुँदाखेरि चाहिँ यहाँ यस्तो छ।
हामी यहाँ बस्छु
भेज यता बस्छ,
ननभेज होइन,
यता म अलराउन्डर हो, सेक्रेटरी।
कहाँ जानु म?
ल
बहिनी एउटा ग्लास ल्याइदिनु नि, ग्लास।
एसबीकेएसको सेकेन्ड मिटिङको लागि मिटिङ हुँदै गर्छ। आजको हाम्रो मिटिङ चाहिँ यहाँ भन्दैछ द टोनमा, माथिल्लो तलामा हलमा। अन्त यो गाडी चाहिँ आज हाम्रो सदस्यहरू आउनुभएको गाडी हो। पहिला यहाँ चाहिँ चुल्हा रेस्टुरेन्ट भनेर पनि चिनिन्थ्यो अरे, अहिले चाहिँ the tone. लु अब यहाँ खानासानाको लागि चाहिँ अब रेडी भयौँ। यहाँ
भेज हो,
यहाँ यहाँ भेज थाली हो,
भेज यता हो, भेज यता।
भेज यहाँ तिनजना भेज। अब चाहिँ खानापिनाको मेलो सुरु भयो।
यो चाहिँ डबल भेज पार्टी हो क्या त,
यो चाहिँ
डबल भेज पार्टी हो क्या त।
अन्त आजको यो पार्टीको, आजको यो हाम्रो भेटघाटको पेमेन्ट चाहिँ हाम्रो सुदेन दाले गर्नुहुन्छ भन्ने सुनेको थिएँ। अब कसले गर्छ गर्नु चाहिँ। यहाँ चाहिँ अन्त मेरो प्लेट यहाँ राखिराख्नु भएको छ। लन्चको टाइम सुरु भयो, खाना खानु बसेको अब हामी गोपाल सोम, निर्मल सोम हामी यहाँ छौँ। अनि अरू चारजना चाहिँ त्यहाँ बस्नु भएको छ,
दिनु छ।
तिनजना चाहिँ यहाँ हुनुहुन्छ प्योर भेजहरू। उहाँ चाहिँ आजको दिन।
अब तिमीलाई मैले जति दिँदा पनि भन्दा तिमी त अब
म के पैसा राखेको के गर्नु?
तिमी त होइन, तिमी त सेटल
मिटिङ पनि सक्नु आँट्यो है।
एक एक
अन्त यहाँ अब हाम्रो प्रेसिडेन्टज्यूकोबाट मिटिङलाई समापन गर्नुहुनेछ। ल हाम्रो प्रेसिडेन्टज्यू एक दुई शब्द दिएर तपाईँले आफ्नो मिटिङलाई समापन गरिदिउँ त, सुसम्पन्न गरिदिउँ।
दुई सय त बोल्नु पऱ्यो नि त।
आजको यो हामी चाहिँ 211 GRP ex सर्भिसम्यानको एउटा संस्था बनाएको हो होइन, त्यसलाई भुलभुलास नगरिकन तपाईँले आइदिनुहोस्, तपाईँ आउनुहोस् भनेर सबै तपाईँहरूले पनि बताइदिनुहोस्। जति ठुलो संस्था भयो त्यति नै हामी ज्यादा वेलफेयर।
हाम्रो ग्रुपको सदस्य हाम्रो प्रेमसिंह आगुले चाहिँ एक दुई शब्द भनिदिनुहुन्छ भन्ने आशा छ।
सिङ्गो ग्रुपका सम्पूर्ण सदस्य अनि 211 GRका सम्पूर्ण सदस्यहरूमा मेरोबाट जय गोरख। र हामीले एउटा यो ग्रुप खोलेको छौँ कि सिङ्गो भूतपूर्व कल्याण सङ्गठन, र यसमा चाहिँ हामीले एउटा सिङ्गो वेलफेयरको लागि यो सङ्गठन खोलेको हो। यसमा तपाईँहरू सबै यसमा सामेल भइदिनु भने, यसमा एकजुट भइदिनु भने हामीलाई अझै राम्रो हुनेछ। आउने दिनमा हाम्रो सिङ्गो पल्टनको लागि हामीले राम्रो काम अनि आउने वीर नारी कसैको पनि कोही प्रब्लम छ भने राम्रो काम गर्नुपर्छ भन्ने सुझाव तपाईँहरूलाई राख्दछु। यो काम भन्दै यो सङ्गठन एउटा हामीले खोलेको छौँ र तपाईँहरू यसमा सबै सामेल भइदिनु भए राम्रो हुने थियो। धन्यवाद सबैलाई, जय गोरख।
अब हाम्रो प्रेमसिंह आगुले त भनिहाल्नुभयो। अब हामी बिच फेरि सुदिन दा पनि हुनुहुन्छ। अब फौजको हिसाबले भन्दा सुदेन साहब, तर म त अब दाजु भन्छु है पहिलादेखि। अन्त उहाँले पनि अब पहिला 2-11 गोर्खामा हुनुहुन्थ्यो, त्यहाँदेखि चाहिँ फेरि सिक्किम स्क्वाड जानुभयो, अन्त अहिले फेरि फर्केर अन्त अहिले हाम्रै ग्रुपमा हुनुहुन्छ। उहाँबाट पनि दुई शब्द सुनिदिउँ।
सुबेदार सुदिन जोशी, म एक्चुअलमा सेकेन्ड 11 GRबाट तालुक राख्दछु। त म बादमा सिक्किम स्कटबाट रिटायर भएँ, तर म जन्म भएको नै सेकेन्ड 11 GRबाट हो। रिटायर भएँ म सिक्किम स्कटबाट, तर जन्म दिने पल्टन भनेको पल्टनै हुँदो रहेछ। त म आज रिटायर भएँ। त्यसको बादमा मेरो जति पनि सेकेन्ड 11 GRको जति पनि साथीहरू भेला भयो, जति पनि मेरो पुरानो साथीहरू थियो, उनीहरूसँग भेटघाट भएर एउटा सङ्गठन बनायौँ हामीले। एउटा यो सङ्गठन एकदमै राम्रो हाम्रो सोच र विचारहरूले सङ्गठन बनाएको छौँ। बहुतै ठुलो कुरो सोचेर हामीले गरेको छौँ। दुःख सुखदेखि लिएर इन्जोयमेन्टदेखि लिएर हर कुरोमा हामीले एउटा यो सङ्गठन खडा गरेका छौँ। दुःख सुख या कुनै पनि कामहरूदेखि लिएर हामी अगाडि बढ्नेछौँ। यो कुरोमा सबै जति पनि सिङ्गो पल्टनको साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, यसमा जुड्नुहोस्। एकदमै राम्रो, एकदम राम्रो सोच, एकदम राम्रो तरिकाले हामी यो सङ्गठनलाई अगाडि बढाउनेछौँ। जति पनि प्रब्लम लिगल अनलिगल जति पनि समान समस्याहरू छौँ, हामी यसलाई समाधान गर्ने कोसिस गर्छौँ। अनि यही छ मेरो विचार। तर एउटा जो पुरानो साथीहरूसँग भेट भएपछि एउटा सङ्गठन बनिने जो कुरो खडा हुन्छ त एकदमै राम्रो तरिकाले हामीले यो सङ्गठन खडा गरेका छौँ। त तपाईँहरू पनि यसमा जुड्नुहोस्, यो कुरो एकदमै राम्रो हुनेछ। धन्यवाद। जय गुरु।
अब हाम्रो कार्यक्रम यहीँ समाप्त भयो। अब हामी आफ्नो आफ्नो घरतिर पनि लागेको है। हेर्दै जानुहोस्, फेरि भेटौँला।
ल ओके बाई।
ल फिरोज दा धन्यवाद।
नमस्कार नमस्कार।
ल हुन्छ, अब हाम्रो कार्यक्रम समाप्त भयो। अब हामी फर्किँदैछौँ। अब यहाँ लास्टमा एउटा ग्रुप फोटोग्राफ, अन्त एकछिन नि अन्त। ल अब पानी पनि पर्नु थाल्यो, अब सबै आफ्नो आफ्नो बाटो लाग्यौँ है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सबैको आफ्नो आफ्नो गाडी छ र पनि चढ्नु मन गरेको छैन हेर्नु त।